ब्युटिसियनले त दुईटा साइन्स त खर्लपै निल्नै पर्छ। एउटा बायोलोजिकली, यसलाई हामी के साइन्स भन्छौँ? बायोलोजिकली। र हामीले अर्को के युज गर्छौँ? Chemical. So chemical chemistry science र बायोलोजी साइन्स दुइटैको बारेमा राम्रोसँग अध्ययन गरेपछि हाम्रो राम्रो एउटा एस्थेटिक्सियन बन्नलाई सक्छौँ। भन्नु पर्यो कि स्किन भन्नाले के बुझिन्छ त?
हाइपोडर्मिस भनेको चाहिँ के हो? स्किन होइन। के होइन? स्किन होइन। गुगल दाजु भाउजूलाई सोधेर हेर्नु होला, स्किन होइन नै।
तर स्पेसली हामीले स्टडी गर्दा चाहिँ के बुझ्नु पर्यो भने स्किनको तिनवटा लेयर मध्येमा एउटा लेयर चाहिँ के पनि रहेछ त? हाइपोडर्मिस, जसमा नर्भहरू पनि छ, के छ? नसा पनि छ र रक्तनलीहरू पनि छन्। तर यो चाहिँ कुन लेयर हो? बोसोयुक्त लेयर हो। त्यस कारणले यसलाई स्किन भनिँदैन। स्किन भनेको के रहेछ? डर्मिस र एपिडर्मिस मात्रै हो। र तपाईँले यहाँ
डर्मिस चाहिँ हजुरको केले बनेको हुन्छ त? Collagen fibre. त फाइबर भनेको के रहेछ? रेसा। के हो? रेसा।
स्किन भन्नाले हाम्रो शरीरको एउटा महत्त्वपूर्ण अङ्ग हो।
भनेपछि स्किनमा कतिवटा लेयर रहेछ त? Epidermis, dermis, hypodermis.
भनेपछि सिम्पल अब हामीले के बुझ्यौँ, स्किन भनेको जस्ट के हो? हाम्रो शरीरको एउटा महत्त्वपूर्ण अङ्ग हो है।
तापक्रम, हाम्रो बडीको टेम्परेचर मेन्टेन गर्ने हेड अफिस चाहिँ कहाँ रहेछ? Head office. यही अफिसले के गर्छ? हिट रेगुलेसनलाई कन्ट्रोल गर्छ। अर्को चाहिँ के गर्छ भन्दाखेरि एक्सक्रिएसन। एक्सक्रिएसन भनेको तपाईँको जुन शरीरलाई नचाहिने चिजहरू हुन्छ त्यो चाहिँ कहाँबाट बनेर फाल्ने भयो त? डर्मिसले। पसिनाको माध्यमबाट पनि फाल्छ। नुन, सल्ट, कहिलेकाहीँ पसिना गनाउँछ याद छ? त्यसबाट टक्सिन्सहरू, फोहोरहरू, सल्ट, शरीरमा बढी भएको नुनहरू के हुन्छ? निस्किन्छ। अर्को तेल निस्किन्छ शरीरबाट। के निस्किन्छ? अब कहाँ निस्किन्छ तेल? यत्रो महँगो तेल किनेर खाइरहेछ भनेर सोच्नु होला। निस्किन्छ। तपाईँले 2-3 दिन कपाल नुहाउनु भएन भने कपाल के हुन्छ? च्याप च्याप हुन्छ। के निस्केको त त्यो? इभन हामीले रेगुलर बडी नुहाएन भने पनि जिउ के हुन्छ? के निस्क्यो त? ओइल। त्यो पनि हजुरको कहाँबाट निस्केको रहेछ? डर्मिसबाट निस्केको हुन्छ। डर्मिस लेयर कमजोर हुने बित्तिकै के हुन्छ? हाम्रो स्किनमा बुढौतीपन छिटो देखिन्छ। त्यस कारणले हामीले कसलाई दह्रो बनाउनु पर्दो रहेछ? डर्मिसलाई स्ट्रेन्थ बनाउनु। हामीले क्रिम स्किन केयर किन लाउँछौँ त भन्ने कुरा आयो हो। स्किन केयर लाउँदाखेरि यो स्किन केयर कहाँ पुग्नु पर्दो रहेछ खास चाहिँ? हो, जब यो डर्मिसमा पुग्छ हाम्रो स्किनलाई के गर्यो यसले? न्युट्रिएन्ट गर्यो, सेलहरूलाई के गर्यो? बुस्ट गर्यो, स्किनलाई केयर गर्यो, स्टिमुलेट गर्यो, स्किनको सेलहरूलाई के बनायो? दह्रो बनायो, राइट? भनेपछि तपाईँको स्किनमा हामीले कुनै पनि चिजहरू लाउँदाखेरि हाम्रो मोटिभ चाहिँ के हुँदो रहेछ? यो कहाँ जाओस् त? डर्मिसमा पुगोस् भनेर। नत्र हामी फेसियल 15 मिनट किन गर्थ्यौँ त? 15 मिनट फेसियल गर्नुको रिजन भनेको हामीले युज गरेको मसाज क्रिम कहाँ जाओस् भनेर हो, राइट? जब प्रोपरली डर्मिस लेयरमा पुग्दैन तबसम्म प्रोडक्टले प्रोपरली काम गर्न सक्दैन नि त। त्यो त मेकअप भयो नि त। फेरि के भयो? मेकअप। त्यस कारणले ब्युटी केयर र स्किन केयरको परिभाषा के छ? डिफ्रेन्ट छ। स्किन केयर कसको लागि गर्ने? फर my self, मेरो लागि गर्ने। मेकअप कसको लागि गर्ने? For public. बुझ्नुभयो नि? मैले मेकअप कसको लागि गर्छु रे? सिम्पली पब्लिकको लागि गर्ने। किनभने मेकअप मैले कसलाई देखाउन गरेको त? पब्लिकलाई देखाउन गरेको। तर स्किन केयर फेरि कसको लागि गरेको? मेरो लागि गरेको। किन रहेछ भन्दा स्किन केयर कहाँ जान्छ? स्किनभित्र जान्छ। मेकअप कहाँ बस्छ? र संसारको कुनै पनि मेकअप स्किनभित्र जाँदैन, जान पनि मिल्दैन। लिपस्टिक जाँदैन, Foundation, blusher, mascara, eyeliner, eye shadow जान्छ। क्लिन्जिङ गरेपछि फेरि हाम्रो औकातमा रेगुलर हेभी मेकअप चाहिँ गर्नु हुँदैन नै भन्छु मैले चाहिँ, एज अ फ्रेङ्क भन्नु पऱ्यो भने चाहिँ त्यो राम्रो चाहिँ होइन। तर फेरि कथाले मागेको बेला के गर्नु पर्यो?
तर हरेक फिमेलहरूलाई के हुन्छ, एक लेभलको इमोसनली के हुन्छ त? प्रेसर हुन्छ। र अर्को इमोसनली पनि फिमेलहरू धेरै के छ, भित्रबाट विक छ र भिक्टिम पनि छ। हामीले त्यो कुराहरू देखाउँदैनौँ, तर हरेक फिमेल सहन सक्ने क्षमता कसको हुन्छ त? बढी फिमेलहरूको नै हुन्छ, होइन? उयो मर्न बाध्य बनाउने त फरक पाटो, अदरवाइज पेसेन्स चाहिँ के हुन्छ? फिमेल्सहरूमा बढी हुन्छ। त त्यो तिनवटा आधारमा बढी के हुन्छ? हाइपोडर्मिस चाहिँ डिपेन्ड गर्छ।
त हामीले के बुझ्यौँ त? एपिडर्मिस, डर्मिस र हाइपोडर्मिस तिनवटा लेयर छन्। एपिडर्मिसलाई कसले कम्पोज गर्यो बढी? केराटिनोसाइट्स, मेलानिन र वाटर कन्टेन्ट। र बिचको लेयरमा चाहिँ के रहेछ त हजुरको? Collagen fibre. Collagen fibre सँगसँगै के छ यसमा? ओइल ग्ल्यान्ड पनि छ, स्वेट ग्ल्यान्ड पनि छ, होइन? देखिन्छ नि, ब्लड भेसल्सहरू पनि छन्, सिएनएस पनि यसमै हुन्छ, थर्मो रेगुलेसन पनि यसमै हुन्छ, सेक्रेसन भनेको उत्पादन गर्ने पनि कहाँ हुँदो रहेछ काम? डर्मिसमा। र एक्सक्रिएसन पनि कसले गर्छ? डर्मिसले नै गर्छ, होइन त? र हामीले जहिले पनि बुझ्ने भनेको स्ट्राटम कोर्नियमको काम चाहिँ के हो? कुनै पनि कुरालाई सोस्ने। के गर्ने? सोस्ने। भनेपछि डर्मिसले फेरि के गर्ने? स्किनलाई बुस्ट गर्ने है, न्युट्रिसन के गर्ने? सप्लाई गर्ने। त्यस कारणले हामीले प्रोपर काम चाहिँ कसले गरिराखेको हुँदो रहेछ त? डर्मिसले गर्छ। फेरि स्ट्राटम कोर्नियमले के गर्छ त? वाटर लस्ट हुनबाट बचाउँछ। यसले चाहिँ यो माथिको लेयरले वाटर लस्ट हुनबाट बचाएन भने हाम्रो स्किन के हुन्थ्यो त? डिहाइड्रेसन हुन्थ्यो। त्यस कारणले डिहाइड्रेसन हुनबाट चाहिँ कसले बचाइराखेको रहेछ त स्किनलाई? र बेरियर फङ्सनको पनि काम गर्छ। बाहिरी युभी रेज भयो, बाहिरको बायोकेमिकल्सहरूलाई पनि कसले डिफेन्स गर्छ त? एपिडर्मिस लेयरले गर्छ। छानो हो नि त यो त, छाता जस्तै त हो। घरको छानोले कति हामीलाई प्रोटेक्ट गर्छ, तर हाम्रो बस्ने सुत्ने खाने चाहिँ कहाँ हुन्छ त? डर्मिसमा हुन्छ नि त, होइन? त्यस्तै बुझ्ने क्या, यो चाहिँ माथिको छानो हो। र माथिको स्ट्राटम कोर्नियमले नयाँ सेलहरू बनाउँदैन, रिप्लेस मात्रै गर्ने काम गर्छ। के गर्छ? रिप्लेस गर्ने काम गर्छ। हाम्रो यहाँबाट छालाहरू नयाँ निस्किन्छ नि सेलहरू, हो, यसले नयाँ सेल बनाउने काम होइन। फेरि बुझ्ने, नयाँ सेल यसले बनाउँदैन, ग्रानुलर लेयरले बनाएर हामीलाई स्पिनेसले सप्लाई गर्छ भनेको थियो नि अघि। त्यस कारणले यसको काम के मात्रै हो? रिप्लेस। जेनजी जस्तो क्या, आन्दोलन गरेर प्रधानमन्त्री चेन्ज गर्ने, तर आफै प्रधानमन्त्री चाहिँ नबन्ने। त्यस कारणले स्टार्टअप भन्ने बित्तिकै कसलाई सम्झिने? जेनजी। आन्दोलन जेनजीको, सरकार बेन्जीको, होइन? अहिले त्यस्तै छ नि, त्यसरी सम्झिने। यसले नयाँ सेल बनाउने काम गर्दैन। जाडोमा चाहिँ हाम्रो स्किन ड्राई हुनुको रिजन के हो भन्दाखेरि अघि हामीले थर्मो रेगुलेसनको कुरा गऱ्यौँ, याद छ? थर्मो रेगुलेसन हाम्रो डर्मिसले गर्छ भन्ने कुरा आयो। जाडोमा चाहिँ हाम्रो एयर के हुन्छ त? चिसो हुन्छ। र जाडो किन हुन्छ भनेर सुरु गरौँ पहिला। जाडो चाहिँ किन भयो त, हो कि होइन? जाडो चाहिँ किन भयो भने जस्तो हाम्रो त प्लानेट्सहरू छ नि त, होइन? अब अहिले चाहिँ हाम्रो पृथ्वी सूर्यभन्दा कहाँ आउँदैछ त? टाढा। बडी चाहिँ के हुन्छ त? अब तातो हुन्छ, हो। तातो किन भयो भन्दा समय अनुसार स्किन के हुँदो रहेछ त? चेन्ज हुन्छ, राइट? चेन्ज भएपछि हामीले ड्रेसअप पनि के गर्यौँ? चेन्ज गर्यौँ। यो ड्रेसअप हामीले खास किन लगाएको त? हाम्रो शरीरलाई न्यानो राख्न, होइन? भनेपछि हामीले न्यानो राख्यौँ। तर गर्मी, बाहिरको वातावरण चिसो भएको कारणले हाम्रो यो स्वेट ग्ल्यान्ड भनेको पसिना उत्पादन गर्ने ग्रन्थि, कुन ग्रन्थि? पसिना उत्पादन गर्ने ग्रन्थीले पसिना उत्पादन गर्न सक्दैन। चिसोले कुनै पनि चिज पगाल्छ कि जम्ने काम गर्छ? जमाउँछ, राइट? जमाउँछ। भनेपछि पसिना ग्रन्थीको उत्पादन के हुन्छ? कम हुन्छ, हुँदैन। त त्यो हिसाबले गर्दाखेरि के भएको हो त? हाम्रो स्किन ड्राई भएको। र अर्को कुरा, हामी जाडोमा पानी पनि के गर्छौँ? कम पिउँछौँ। अनि हामीले एक्सर्साइज गऱ्यौँ भने त पसिना फेरि के हुन्छ? आउँछ नि त। आउँछ कि आउँदैन? गाला रातो हुन्छ कि हुँदैन? ब्लड सर्कुलेसन बढ्छ कि बढ्दैन? त त्यस कारणले बाहिरी वातावरण हावा चिसो हुने भएको कारण हिमालमा पनि त के हुन्छ त? सबै फुट्छ कि फुट्दैन पटपट? त चिसोले के गर्दो रहेछ त? मोइस्चरलाई तान्छ। त्यो हिसाबले ड्राई भएको हो है। तर शरीर चाहिँ फेरि के हुन्छ अरे हाम्रो? अब जाडोमा वार्म हुन्छ। यदि बाहिरको चिसो र शरीर पनि चिसो भयो भने हामी मर्छै मर्दैन? फेन्ट हुन्छ कि हुँदैन? त्यसैले हाम्रो बडीको टेम्परेचर कति हुनुपर्छ? 98 डिग्री फरेनहाइट हुनुपर्छ। अरू क्वेसन छ भने चाहिँ खास हेयरमा आउने जुन चाया भन्छौँ नि हामी, ड्यान्ड्रफ भन्छौँ है। हेयरमा चाहिँ के आउँछ? ड्यान्ड्रफ आउँछ। फेसमा पनि त चाया आउँछ कि आउँदैन? त्यस कारणले चाया आउनुको दुईवटा रिजन हुन्छ। बेसिकली चाहिँ ओइल ग्ल्यान्डसँग के छ? रिलेटेड छ है। अब ओइल ग्ल्यान्डमा पनि तपाईँको के हुन्छ? कुनै बेला ओइल ग्ल्यान्ड चाहिने भन्दा बढी के हुन्छ? एक्टिभ हुन्छ। ओइल आइसकेपछि के हुन्छ तपाईँलाई? ड्यान्ड्रफ आउँछ, तर कस्तो सेबोरिया आउँछ? चिल्लो हो। कहिलेकाहीँ ओइल ग्ल्यान्ड राम्रोसँग काम गरेन भने चाहिँ फेरि कस्तो हुन्छ? ड्राई हुन्छ, हो। त्यस कारणले ड्यान्ड्रफ यसो गर्दै गर्दा झर्छ कि झर्दैन? हो। ड्राई स्केल सेलहरू हो त्यो। के हो? ड्राई स्केल सेल, होइन? र त्यसलाई चाहिँ हामी फ्लेक्स भन्छौँ। के भन्छौँ? फ्लेक्स। कर्न के हुन्छ? कर्न फ्लेक्स खान्छ खाँदैन? यस्तो फ्लेक्स थापेको हुन्छ कि हुँदैन? त फ्लेक्स भनेको के रहेछ? पातलो चेप्टो किसिमको झरेको हुन्छ। याद गर्नुभएको छ? देखिन्छ कुनै चाहिँ के हुन्छ। त्यस कारणले त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो? ड्राई र ओइली पहिला छुट्याउनु पर्यो, कस्तो खालको ड्यान्ड्रफ हो त है।
अब तपाईँको हामीले ड्राई छ भने चाहिँ ड्राईकै हिसाबले ट्रिटमेन्ट गर्नु पर्यो, ओइली छ भने एकदम छिटो कपाल सफा गर्नु पर्यो, 2 दिन 3 दिनमा के गरिराख्नु पर्यो, स्काल्फलाई सफा राख्नु पर्यो, न चाहिँ इचिङ हुन्छ, के हुन्छ, चिलाउँछ हैन। ड्राईको लागि तपाईँको अब हामीले ओइलहरू चुज गर्दाखेरि कस्तो गर्ने त, जस्तो तपाईँको अब स्काल्फ चाहिँ चिल्लो छ भने तपाईँलाई मस्टर्ड ओइल लाउने भनेर सल्लाह दिनुहुन्न नि त म्यामले, त कोकोनट ओइल नै बढी प्रिफर गर्नुहुन्छ। अब तपाईँको ड्राई छ भनेदेखि हामीले कुनै पनि ओइलहरू, मस्टर्ड ओइल भयो हैन, अरू ओइलहरू लाउन सक्छौँ नि त। अरू स्याम्पू पनि हाम्रो त्यो हिसाबले अहिले पाएको भएर इजिली जान्छ डेन्ड्रफ। अब तपाईँको त्यसमा धेरै सेबोरिया भनेको एकदमै लामो समयसम्म ती बस्यो भने चाहिँ त्यसले घाउ बनाउँछ, नभए चाहिँ प्रोपर क्लिन गर्यो, सफा गर्यो भने केही पनि समस्या हुँदैन। जुन एसोक्राइन ग्ल्यान्डले के गर्छ, पसिना उत्पादन गर्दाखेरि ठिक्क उत्पादन गर्छ, तर टाउकोमा चाहिँ कुन ग्ल्यान्ड हुँदो रहेछ, एपोक्राइन। एपोक्राइन ग्ल्यान्डमा चाहिँ के गरेर जोडिएको हुन्छ त, यो ओइल ग्ल्यान्ड भनेको टाउकोमा जति पनि पसिना उत्पादन गर्ने ग्रन्थि छ नि, त्यो पसिना उत्पादन गर्ने ग्रन्थि र तेल उत्पादन गर्ने ग्रन्थि कहाँ गएर भेट हुन्छ त, हेयर फलिकल्समा हुन्छ। त्यस कारणले यसले तेल के गर्छ, चाहिने भन्दा बढी अथवा हाम्रो शरीरभन्दा धेरै के गर्छ, उत्पादन गर्छ। तेल बढी उत्पादन हुने भएको कारणले नै टाउकोमा छिटो धेरै के आउँछ, चिल्लोहरू आउँछ।
ओठको वरिपरि पिम्पल हुने गर्छ नि, त्यो कसको के को कारणले हुने गर्छ?
ओठको वरिपरि भन्दा नि यहाँ हुन्छ, चिनमा हुन्छ। हजुर, विशेष गरी चाहिँ के हुन्छ भन्दा ओइल जुन एक्टिभ हुने हुन्छ नि, ओइल एक्टिभ हुँदाखेरि चाहिँ बढी आउने चाहिँ कहाँ हो भन्दाखेरि कहाँ आउँछ त बढी पिम्पल्स भन्ने हुन्छ कि हुँदैन? विशेष गरी फेसमा आउँछ एउटा त। अब यसमा ठिक्क बुझ्ने है, 20 वर्ष मुनिकोलाई चाहिँ के आउँछ त, टी जोन आउँछ, राइट? 20 देखि 30 को बिचमा के आउँछ, सी, यहाँ पिम्पल्स आउँछ बढी। र 30 वर्ष कटेको मान्छेलाई चाहिँ कहाँ आउँछ, यी भी जोन आउँछ। त्यस कारणले यसलाई चाहिँ कतिवटा जोनमा क्याटेगोराइज गरिन्छ त, 3वटा। सो एज अनुसार के हुन्छ, पिम्पल्सको नेचरहरू के हुन्छ, फरक हुन्छ।
यो हेयर फल चाहिँ किन हुने हो नि?
हेयर फल चाहिँ एलोपेसियामा डिपेन्ड गर्छ। हेयर फल हुने चाहिँ रिजनहरू के हुन्छ, धेरैवटा हुन्छ। एउटा चाहिँ तपाईँको हेयर फल हुने सिजन, राइट है। त्यसपछि अर्को स्ट्रेस, के स्ट्रेसले पनि के हुन्छ, झर्छ। अर्को तपाईँले हार्ड केमिकलहरू युज गर्नुभयो हेयरमा, के हुन्छ, कपाल झर्छ। अर्को तपाईँको एक्सेस घाममा पर्यो भने पनि के हुन्छ, झर्छ। भनेपछि सो मेनी रिजन्स। डेलिभरी हुँदा पनि के हुन्छ, हार्ड वाटरले झर्छ। भनेपछि तपाईँको डेलिभरी हुँदा पनि प्रायःको कपाल झर्छ नि कतिको, फेरि के हुन्छ, पलाउँछ। तर बेसिकली फिमेलहरूको हेयर फल हुनुलाई चाहिँ हामी के भन्छौँ, नन स्क्यारिङ एलोपेसिया भन्छौँ। के भन्छौँ? नन स्क्यारिङ एलोपेसिया। याद गरिराख्ने यस्तो कुराहरू। नन स्क्यारिङ एलोपेसिया भनेको चाहिँ अहिले झरे पनि फेरि कपाल आउन सक्छ, तर फेरि कपालै नआउने गरी तालु खुइलेर झर्नेलाई चाहिँ के भन्छ, स्क्यारिङ भन्छ। पर्मानेन्ट हेयर लसलाई के भन्दो रहेछ, स्क्यारिङ। टेम्पोररी हेयर लसलाई चाहिँ के भन्छ, नन स्क्यारिङ। बुझ्नुभयो? अब तपाईँले कपाल झर्ने रिजनहरूमा चाहिँ बुझ्नु पर्यो, मेरो डायट राम्रो भएन कि होइन, स्ट्रेसले हो कि, अथवा तपाईँले राम्रो केमिकल्स अथवा राम्रो प्रोडक्ट हामीले युज गर्न चुक्यौँ कि, तपाईँले कसरी केयर गरिरहनु भएको छ, स्ट्रेस कस्तो छ, अब धेरै चिजहरू हुन्छ त्यसमा। र कहिलेकाहीँ चाहिँ औषधिको रियाक्सनले पनि के हुन्छ, झर्छ। फर इक्जाम्पल केमोथेरापी दिने मान्छेहरूको कपाल के भएको हुन्छ, तर केमोथेरापीको सबै प्याकेज सकिसकेपछि फेरि नयाँ कपाल आएको केसहरू थाहा छ, आउँछ नि त। त्यसलाई हामीले केमा राख्छौँ अब, स्क्यारिङ कि नन स्क्यारिङ? नन स्क्यारिङमा, सिम्पल। त्यस कारणले हामीले हेयरमा सक्ने आफ्नो केयर चाहिँ गर्ने। तर हामीले ओइल मसाज जुन बिस्तारै छुट्यायौँ त्यो चाहिँ हाम्रो के हो, कल्चरको विपरीत हो। हामीले कपालमा तेल लगाउनु पर्छ, तर कस्तो तेल लाउने त, ओरिजिनल प्योर तेलहरू लाउने क्या। अहिले किनेको तेल चाहिँ पेट्रोलियम ओइल हो, त्यो तेल होइन। पेट्रोलियम ओइल भन्छ नि, जुन हामीले बजारको बट्टाहरू किन्छौँ त्यो चाहिँ पेट्रोलियम ओइल। अब अलिभ ओइल राम्रो पायो, नरिवल हाम्रो अहिलेको त अर्ग्यानिक नरिवलहरू पनि धेरै पाइन्छ, राम्रो भन्छ होइन। सो त्यो चुज गरेर लाउँदाखेरि चाहिँ हामीलाई हेयर मसाज चाहिँ किन चाहिन्छ भन्दाखेरि कतिपय समयमा चाहिँ हाम्रो रुट्समा हेयरको के भइरहेको हुन्छ, कमी भएको हुन्छ। तर हेयर मसाज रुट्समा गर्ने, कहाँ गर्ने? रुट्समा। बाहिरको कपाललाई केही पनि तेल चाहिने जरुरी छैन।
कसैको तेल लगायो भने फेरि पिम्पल,
त्यो त तपाईँले याद गर्ने, अघि पनि भने कस्तो स्काल्फ हो त, ओइली स्काल्फ हो कि ड्राई हो होइन, you should find out क्या। तपाईँले आफ्नो स्काल्प चाहिँ थाहा पाउनु पर्यो।
अनि म्याम कस्तो हेयरमा कुन ओइल युज गर्ने भनेर चाहिँ
अघि पनि मैले भनेको थिएँ, धेरै ओइली छ भने चाहिँ हामीले कोकोनट ओइलहरू बढी प्रिफर गर्छौँ नि त होइन। ड्राई छ भने त कुनै पनि ओइलहरू भयो, अलिभ ओइलहरू पनि तपाईँको एक्स्ट्रा भर्जिन ओइल, अलिभ ओइलहरू पनि पाउँछ। तोरीको तेल पनि एकदमै राम्रो नि त। हाम्रो पहिला पूर्वीय दर्शनमा हेर्ने हो भने त तोरीको तेल कहाँ नराम्रो छ त, तर कस्तो हेयरमा लाउनु त, स्काल्प कस्तो हुन पर्यो त, ड्राई। त्यो हिसाबले हामीले त्यो चाहिँ थाहा पाउनु पर्यो कि मेरो स्काल्प कस्तो छ भनेर। अरू बाँकी त तपाईँले स्याम्पू, मास्क, ट्रिटमेन्टहरू त युज गर्छौँ, त्यसले त धेरै मेन्टेन गर्नलाई हेल्प गरि नै हाल्छ। अब पोतो आउने कारणमा के हुन्छ? पहिलो रिजन भनेको चाहिँ मोस्टली 70% चाहिँ रिजन के को हुन्छ? सूर्यको किरणको हुन्छ। के को हुन्छ? UV raise. त्यसपछि अर्को रिजन भनेको के हुन्छ त भन्दाखेरि HRT भन्छ। के भन्छ? HRT, hormone replacement therapy. अर्को पोतो आउने रिजन के हुन्छ? परिवार नियोजनको अस्थायी साधनको प्रयोग। अर्को पिम्पल्स आउने रिजन के हुन्छ? आजकल एक्ने मेडिकेसन भन्छ। एक्ने मेडिकेसन्स भनेको पिम्पल्स आयो, हतार भयो हामीलाई पिम्पल्स ठिक पार्नलाई, कहाँ गयौँ? मेडिकेसनलाई गयौँ। मेडिकेसनले के दिनुभयो? खाने औषधि पनि दिनुभयो, लाउने पनि दिनुभयो। पिम्पल्स के गरिदिनु भयो? जन्मभरको लागि बन्द गरिदिनु भयो। किन? यो ग्ल्यान्ड नै के भयो त? कोल्याप्स भयो। ओइल ग्ल्यान्ड चाहिन्छ कि चाहिँदैन? हेयरलाइन चाहिन्छ, तर त्यो मेडिकेसनले के गर्यो त? यसको बिउ नै बाँझो बनाइदियो। बुझ्नुभयो नि? अपरेसन गरिदियो क्या, परिवार नियोजन गरेपछि बच्चा बन्दैन नि। सो यसको ग्ल्यान्डै के भयो हाम्रो? गयो। अब के भयो त भन्दाखेरि मेडिकेसनले पिम्पल्स चाहिँ निको भयो, तर उपहारमा के आयो? पोतो। धेरै छ त्यस्तो, ढाँटे पनि थाहा हुन्छ।
अब हामीले पिम्पलको युज गर्दैनौँ भने पछि पोतो आउँछ?
एक्ने मेडिकेसन्स भनेको एक्नेको मेडिकेसन युज गर्नेलाई प्राय पिम्पल्स निको हुन्छ, तर गिफ्टमा चाहिँ के दिन्छ? पोतो। त्यसलाई नै एक्ने मेडिकेसन भन्छ। त्यस कारणले पिम्पल्स आउने बित्तिकै जुन हामी दौडेर कुदेर जान्छौँ नि हस्पिटलतिर, त्यसलाई चाहिँ तपाईँले विचार गरेर जानु पर्यो। त्यो पार्लरले नै ठिक गर्न सक्छ क्या। अब फेरि त्यो भन्दै गर्दाखेरि डर्मेटोलोजिस्टलाई च्यालेन्ज गरेको छैन, हाम्रो त्यत्रो औकात छ र डक्टरलाई च्यालेन्ज गर्ने छ त? तर हामीले बुझ्नुपर्ने कुरो के भयो भने पिम्पल्स भनेको त जसलाई नै आउने चिज हो, तर हामीले पिम्पल्सलाई के बुझ्यौँ त? स्किन प्रब्लम बुझ्यौँ नि त। स्किन प्रब्लम त हो, तर कस्तो हो त? पिम्पल्स त आउँछ जान्छ नि त, अस्थायी समस्या होइन र त्यो। तर त्यसलाई डिजिज बनायौँ हामीले। के बनायौँ? डिजिज, रोग बनायौँ। रोग बनेको सम्झेर हामी कहाँ पुग्यौँ? अस्पताल। अस्पतालले के सोच्नुभयो? आयो अब ग्राहक त आएपछि सेवा त के गर्नु पर्यो? दिनु पर्यो। त्यसैमा पढाएको छ, औषधि खायौँ। तर त्यही पिम्पल्स एक्नेलाई तपाईँले आफ्नो हेरेर पार्लरकै ट्रिटमेन्टबाट र आफ्नो तपाईँको खानपिन र लाइफस्टाइलले के हुन्छ? कम हुन्छ। के भन्छौँ इङ्ग्लिसमा पोतोलाई? पिगमेन्टेसन भन्छौँ होइन त? पिगमेन्ट भनेको चाहिँ के रहेछ त? कलर। कलर बिग्रेपछि चाहिँ के बन्दो रहेछ? पिगमेन्टेसन, होइन त? भनेपछि पोतो भनेको चाहिँ हामीले राखेको नाम हो। पोतेको जस्तो भएर के नाम राख्यौँ? हामी चुलो पोत्थ्यौँ कि पोत्दैन थियौँ? अहिले पनि हाम्रो गाउँघरमा घर पोत्छौँ कि पोत्दैनौँ? सो त्यो पोतेको दाग जस्तो भएको भएर हामीले यसको नाम के राखेको खास? पोतो। स्ट्रेसले झन् धेरै आउँछ। किन आउँछ भन्नु न? जस्तो हाम्रो यहाँ हाइपोथालामस भन्ने हुन्छ, यहाँ त हाम्रो के हुन्छ? पिट्युटरी ग्ल्यान्ड। यहाँबाट हामी सोच्छौँ नि त। त्यही भएर हामीले कुनै कामहरू गऱ्यो, कहिलेकाहीँ टाउको दुख्यो भने हामी हात कहाँ राख्छौँ? कस्तो टाउको दुख्यो भन्छौँ नि, कहाँ दुख्छ? किनकि हाम्रो सोच्ने कहाँ हुन्छ? पिट्युटरी ग्ल्यान्ड यहाँ हुन्छ। यहाँबाट तपाईँको जुन हाइपोथालामस हुन्छ, यहाँको ग्ल्यान्डबाट चाहिँ के हुन्छ? एउटा एड्रिनल ग्ल्यान्ड भनेको किडनीको पछाडिको ग्ल्यान्डमा गएर त्यो जोडिएको हुन्छ, त्यसलाई एड्रिनल ग्ल्यान्ड भन्छ। त्यसले कर्टिसल भन्ने हर्मोन के गर्छ? उत्पादन गर्छ। कर्टिसल भन्ने हर्मोन उत्पादन गरिसकेपछि त्यसले के गर्छ? स्ट्रेसलाई के गर्छ? रिलिज गर्छ। केलाई? स्ट्रेसलाई रिलिज गर्छ। स्ट्रेसलाई रिलिज गरेपछि तपाईँले कहाँ हान्छ त त्यो हर्मोनले भन्दा डाइजेस्टिभ सिस्टममा हान्छ। हार्टको, मुटुको फङ्सनलाई पनि के गर्छ? डिस्टर्ब गर्छ। त्यसपछि त्यसले के गर्छ? यो बसलियरले हर्मोनहरू चाहिने भन्दा धेरै उत्पादन गर्छ र चाहिने भन्दा धेरै उत्पादन गरेपछि त्यसले एउटा आफ्नो क्षेत्र बनाउँछ, स्पट बनाउँछ। त्यसलाई नै हामी के भन्छौँ? पोतो भन्छौँ। अर्को चाहिँ हेभी पर्फ्युमयुक्त सामान, धेरै स्मेल कडा भएको प्रोडक्टहरू लगाउनु पनि राम्रो हुँदैन। अर्को पोतो भएको व्यक्तिले चाहिँ स्किन केयर पनि गर्नु पर्यो, टाइम टाइममा फेसियल पनि त गर्नु पर्यो। र अर्को खानपिनमा चाहिँ बढी के खानु भनेर सल्लाह दिने त? जङ्क फुड भनेको प्रोडक्ट नखाने। के नखाने? प्रोडक्ट नखाने, not only junk food क्या। प्रोडक्ट भनेको के हो? कुनै पनि प्याकिङ गरेर बनेको चिजलाई हामी के भन्छौँ? प्रोडक्ट। फुड खाने। फुड चाहिँ के हुन्छ? बिग्रिन्छ 2-4 दिनमा। तरकारी के हुन्छ अलिक दिनपछि? फ्रुट्स के हुन्छ? ब्रेड के हुन्छ? कुकिज त बिग्रिँदैन नि हतपति।
भनेपछि हामीले खाँदाखेरि अब कस्तो चिज खाने भन्ने चाहिँ याद गर्ने, विशेष गरी पानीको मात्रा बढी भएको चिजहरू खाने, पसिना बढी निकाल्ने हैन। तर मेरो पोतो आयो भनेर बढी चिन्ता गर्नुभयो भने पोतोले झन् बढी पोतो निकाल्छ क्या, बुझ्नुभयो नि। पोतो आयो त के फरक पर्यो त? पोतो आएको त राम्रो नि, अलिअलि पिम्पल्स आएको त राम्रो नि, हैन र? चन्द्रमा किन राम्रो देखेको भने त्यसमा के छ त? दाग छ। भनेपछि म र चन्द्रमामा खासै फरक छैन भनेर सोच्नुभयो भने पोतो कम हुँदै जान्छ, त्यस्तो लाग्छ त। भनेपछि पोजिटिभ थट्सले पनि के गर्छ काम, र प्रोडक्टले पनि के गर्छ काम गर्छ। अधिकांश महिला दिदीबहिनीहरू फेसमा के गर्नुहुन्छ, पेसेन्स छैन, अनि एक महिनामा 10वटा ठाउँ घुमिसक्नु भएको हुन्छ। एउटा लगाए एकै रातमा चेन्ज हुने, जेनजीको आन्दोलन हो, एकै दिनमा रात चेन्ज हुने होइन नि त। स्किनलाई त टाइम लाग्छ के। अब 10वटा दिनमा 10 ठाउँ जाँदाखेरि उहाँको के भयो त, मिक्स भयो। एउटाले छाला जाने दिएको छ होइन, अर्कोले फेरि छाला आउने दिएको छ, एउटाले मेसिन चला भनेको छ, अर्कोले गन चला भनेको छ, के के चलाउने यो फेसमा? माथिको लेयर छैन, एपिडर्मिसको स्टार्टम कोर्नियम कहाँ गयो गयो, अब के देखिन थाल्यो मसिनो नस। अब घाम परेपछि के भयो त्यसलाई कचाकुचुक पारेर इनग्रोन हेयर भनेको नचाहिने रौँहरू पनि आएको हुन्छ कहिलेकाहीँ त्यस्तो स्किनमा, याद गर्नुभयो होला है। सो यस्तो रिजन हुन्छ भनेपछि पिगमेन्टेसनलाई चाहिँ हामीले के पत्ता लगाउनु पर्यो, पहिला जरा के कारणले आएको हो, अनि त्यसपछि यसको मेन औषधि भनेको ब्युटिसियनहरूले पनि तपाईँलाई सजेस्ट गर्नु नै हुन्छ। एक से एक ट्रिटमेन्टहरू छ सलोनमा, स्किन केयर गर्न पर्यो, लाइफस्टाइल खानपिन अलिकति के गर्नु पर्यो, बेटर गर्नु पर्यो। अब लुगा राम्रो लगाएर पोतो जाँदैन, हेर्नु राम्रो फोटो त तपाईँको क्यामेराले फिल्टरमा नै खिचिदिन्छ, त्यो त समस्या छैन। तर हामीले इन्टरनली पनि के गर्नु पर्यो त, यसलाई राम्रो गर्नलाई इन्टरनली र एक्सटर्नली दुइटैको पारा के हुनु पर्यो, मिल्न पर्यो। अब इन्टरनल ठिक छ, एक्सटर्नल ठिक छैन, मिल्छ त पारा? मिल्दैन। त्यो दुइटालाई कम्बाइन गरेर अगाडि बढ्नुपर्छ। तर चिन्ता धेरै नगर्ने पोतो आयो भनेर। मेरो हिम्मत छ आयो, तेरो हिम्मत छ भने देखान भनेर च्यालेन्ज पो गर्ने हो त, होइन? होइन, मैले त निकालेर देखाएँ, तेरो छ भने हिम्मत देखा, म त बढाएर पनि देखाइदिन्छु भनिदिने। अझ फर्स्टमा आउँदा कहाँ आएर थियो? नाकमा। पछि यो हिमालमा आइसकेपछि कहाँ आयो? पहाडमा। त्यसपछि यतातिर आएन अप्पर लिप, तराईमा। त्यस कारणले मेरो देश पनि हिमाल पहाड तराई, मेरो पिगमेन्ट पनि हिमाल पहाड तराई। तर किन आयो भन्दाखेरि नाक चाहिँ हाम्रो फेसको सबभन्दा अग्लो हो कि होइन, हाइट छ नि, सो त्यही भएर आएको। फेरि लिम्बूले भन्ला किन आउँदैन मेरोमा, उसको त नाकै थेप्चो हुन्छ। म त पूर्वको हो नि त, त्यो पूर्वमा त फेरि हामी राई लिम्बूसँग बढी के हुन्छौँ, क्लोज हुन्छ। चितवनमा त धेरै छैनन् राई लिम्बूहरू, हामी त मङ्गोलियनसँग धेरै सम्पर्क भएको मान्छे। उनीहरूको त नाक के हुन्छ, थेप्चो हुन्छ, आँखा के हुन्छ, चिमिका हुन्छ नि त। त्यो चाहिँ केले इफेक्ट गर्यो, जिनले गर्दाखेरि। र मोस्टली गोरो मान्छेलाई बढी के आउँछ, पिगमेन्ट आउँछ। किन आउँछ भन्दा तपाईँले व्हाइट सर्टमा सानो कालो दाग लगाउनु भयो भने हाम्रो आँखा पहिला कालो दागमा जान्छ कि व्हाइट सर्टमा जान्छ? हो, कालो सर्टमा कालै दाग देखिन्छ त हामीलाई बालै भएन, आउँछ देखिँदैन, किनभने स्किनै के छ, डार्क ब्राउन छ। तर मेरो स्किन पुरै फेयर हुन्थ्यो भने के देखिसक्थ्यो अहिलेसम्म? देखिन सक्थ्यो। त्यस कारणले गोरो छु भनेर धेरै मख पर्नु पनि हुँदैन, कालोलाई हेप्न पनि पाइएन। तर यसको मेन औषधि त स्किन केयर अनि हाम्रो फेसियल ट्रिटमेन्टहरू पर्यो। अरू क्वेसन्सहरू के? हजुर, उहाँको रिङ्कल्स हुनुमा जस्तो मेरो पनि रिङ्कल्स देखिन्छ नि यहाँ है, छ नि त। एउटा चाहिँ हाम्रो रिङ्कल्स के हुन्छ, वान वान डिकेडमा चेन्ज हुन्छ। वान डिकेड भनेको एक दशक, यो चाहिँ सबैलाई काम लाग्छ। हरेक मान्छेको स्किन चाहिँ कति वर्षमा चेन्ज देखिन्छ? 10 वर्ष। नीता अम्बानी अहिले भर्खर कि देखिन्छ कि बुढी? सम्पत्ति टन्नै छ तर के देखियो भनेपछि धनी मान्छे नि के देखिन्छ? यो नेचुरल प्रोसेस हो, हुनैपर्छ। तर एजभन्दा कति तपाईँको अगाडि देखियो भन्ने कुराले मात्रै म्याटर गर्छ। छालाको प्रकारमा कसैको छालाको के हुन्छ, स्ट्रक्चर पातलो हुन्छ, नम्बर 1। त्यस कारणले पातलो छाला छ, ओइली स्किन धेरै छिटो म्याच्योर देखिँदैन, बाक्लो मोटो छाला भएको स्किन धेरै रिङ्कल देखिँदैन। तर त्यो स्किनलाई केले दुःख दिन्छ? ओपन पोर्स र ओइलीले। त्यस कारण जसको छाला मोटो छ, बाक्लो छ, त्यो मान्छेहरूको रिङ्कल नआए पनि केले दुःख दिन्छ त? ओपन पोर्स र ओइलीले। अब स्किन पातलो हुनेलाई चाहिँ पिम्पल्सले धेरै दुःख दिँदैन, तर रिङ्कल्स चाहिँ के हुन्छ छिटो। अघि नै मैले भने कुनै पनि कुरा खुम्चिँदाखेरि पातलो चिज छिटो खुम्चिन्छ कि मोटो? त्यस कारणले पातलो छालाहरूलाई एक्स्ट्रा नोरिस, मोइस्चराइजर, हामीले बढी लगाउनु पर्यो, एसपिएफ लगाउनु पर्यो र हामीले फेसियल गर्दा पनि फेस लिफ्टिङ भन्छौँ नि त, सो एन्टी एजिङको गर्नु पर्यो। तर अधिकांश मान्छेले लाइनमा चाहिँ के हुन्छ भने आँखाको वरिपरि आउने लाइनलाई चाहिँ हामीले के लाइन भन्छौँ? फाइन लाइन भन्छौँ। के भन्छौँ? फाइन लाइन भन्छौँ। निधारमा आउने लाइनलाई चाहिँ हामीले डिप लाइन भन्छौँ। के भन्छौँ? डिप भनेको गहिरो लाइन भन्छौँ। प्राय मान्छेको बानी चाहिँ कस्तो हुन्छ? यस्तो गर्ने हुन्छ। एक्सप्रेसन बढी गर्ने मान्छेको यहाँ रिङ्कल्स आउँछ र जे गरे पनि जाँदैन त, पार्लरलाई गाली नगरे नि हुन्छ, किन तपाईँको जे गरेर पठायो नि के गर्ने बानी हुन्छ, कस्तो भएछ भनेर फेरि हेर्ने। इभन तपाईँको मस्कारा लाउनु पऱ्यो भने न गरिरहने बानी हुन्छ कसैको, पुरै निधारहरू के गर्ने, खुम्चाउने है। सो त्यो डिप लाइन चाहिँ हजुरको जाँदैन। अरूको चाहिँ भनेको स्टाटिक्स पनि भन्छ हामीले, जस्तो यस्तो गर्दाखेरि रिङ्कल के भयो देखियो, फेरि छोडे के भयो गयो, यसलाई स्ट्याटिक्स भन्छ। झर्नेलाई चाहिँ ग्राभिटेसनल भन्छ, झोलिन्छ नि, त्यो चाहिँ तपाईँको एज भएपछि हो। तर
हाम्रो त छोरी फेल भयो भने ब्युटी के अरे पार्लर सिकाउने चलन छ।
अनि सेल्फ डिपेन्डेन्ट त भयौँ अहिले आएर। त्यतिखेर जसले हेला गरेर यो क्षेत्रलाई गर्थ्यो, अहिले सबभन्दा बढी राइज भएको सबभन्दा राम्रो बेस्ट पेसा त यही भयो नि त। त्यस कारण हेलाको फेला पर्छ नि। अब ब्युटिसियनले नै गरेर देखाउने। अहिले देशको रेमिट्यान्स कसले धानेको छ त? ब्युटिसियनले त धानेको छ नि, होइन र? टर्न ओभर के भयो? चेन्ज भयो, त्यो बुझ्ने है। त्यस कारणले हामीले के बुझ्नु पर्यो भने बायोलोजिकल साइन्समा हामीले के बुझ्नु पर्यो भने स्किन सम्बन्धी कुरा गर्दैछौँ नि त आज, तर स्किन चाहिँ कसरी बन्यो त भन्दा फर्स्ट हाम्रो के हुन्छ त, हाम्रो शरीर बन्ने भनेको हामी एककोशीय जीव हो कि बहुकोशीय जीव हो? हाम्रो शरीरमा एउटा मात्रै सेल छ कि मिलियन ट्रिलियन सेल छ? हो त धेरै सेल हुनेलाई के भन्छ त? बहुकोशीय भन्छ, राइट? हो भनेपछि एमिबाको चाहिँ कतिवटा सेल हुन्छ त? हामीलाई कोभिड हुँदाखेरि के थियो? भाइरस हो नि। भाइरस के हो? एककोशीय जीव हो। के हो? एककोशीय जीव हो। हामी चाहिँ के हो? बहुकोशीय जीव हो। हाम्रो बडीमा ट्रिलियन के हुन्छ? सेलहरू हुन्छ र पर डे 3.5 मिलियन सेलहरू के हुन्छ? टर्नओभर हुन्छ। बुझ्नुभयो नि? त्यस कारणले पहिला सुरु तपाईँ लेख्नु त्यहाँ सेल लेख्नु, CELL sale, अनि एरो दिँदै लाने, घरमा गएर हेर्ने। आफूले मजाले बुझ्नु भएन भने घरमा पढेको को हुन्छ, छोराछोरी हुन्छन्, भाइ बहिनी हुन्छन्, सोध्ने। तर कुनै पनि कुरा चाहिँ बुझ्ने कोसिस चाहिँ गर्नुपर्छ, हाम्रो फिल्ड यही भएको हिसाबले चाहिँ, होइन? सेललाई के दिनुभयो? एरो। भनेपछि हाम्रो शरीरमा पहिला सुरु के हुँदो रहेछ? सेल। यो सेलहरू मिलेर के बन्छ त? त्यसपछि बन्छ टिस्यु। टिस्यु भनेको नेपालीमा के हो? तन्तु, राइट? टिस्यु बन्छ। सेलले के बनाउँदो रहेछ? तन्तुहरूले नै के गर्छ? हाम्रो सेलहरूलाई जोड्छ। यसमा यो टिस्युहरूले गर्दाखेरि जोडिने हो। जस्तो तपाईँको इँटा जोड्नलाई के हुन्छ? सिमेन्ट। सिमेन्ट बिना इँटा इँटा जोडिन्छ हो। भनेपछि तन्तुले चाहिँ के गर्छ त? एउटा अर्ग्यानले अर्को अर्ग्यानलाई जोड्ने काम गर्छ। त टिस्युले फेरि के बनाउँछ त? फेरि एरो दिने अर्ग्यान। के बनाउँछ? अर्ग्यान। अर्ग्यान लेख्ने। टिस्यु पछि के रहेछ? अर्ग्यान हो। अब हाम्रो शरीरमा मल्टिपल अर्ग्यानहरू छ कि छैन? हो, मुटु, कलेजो, फोक्सो, नाक, कान, घाँटी, आँखा, यी सबै के हुने? हेयरहरू, स्किन अर्ग्यान हो कि होइन? हो। यो अर्ग्यान भनेको के बुझ्नु भने नेपाललाई बुझ्नु तपाईँले फर्स्ट। केलाई? नेपाललाई बुझ्नु, ठ्याक्कै बुझ्नुहुन्छ। अहिले हाम्रो जुन तपाईँको स्ट्रक्चर छ नि नेपालको, फर्स्टमा के छ? गाउँपालिका,